अगाडि हुनुहुन्छ संसारकै धनी दाई, होइन? जमानामा सुन भयो भने धनी हुन्थ्यो, होइन? अचेल त यत्रो केरा भएपछि धनी हुने पो हो त। धनी दाईलाई जितौँ ल। हेलो साथीहरू, good afternoon and welcome back from यो हो सर्लक्कै भरतपुरको पुलचोक। अनि उहाँ हुनुहुन्छ राइडर किरु। अब झोला बोकेपछि हामी हिँड्नु पर्यो। Welcome back, आराम छु अनि यहाँहरू सबैजनाको कुशल मङ्गलताको कामना गर्दछु। टाइम अपडेट it's 3:02, 3 बजेर 2 मिनट गयो। चितवनमा साह्रै गर्मी छ। अनि अब हामी लाग्दैछौँ यहाँबाट पोखरातिर है त। अब हामी पोखरातिर लाग्दैछौँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। यात्रा शुभ होस्, रक्षा गर्नुहोस्। यो भिडियोमा म भरतपुरदेखि पोखरासम्म तपाईँहरूलाई रोड सबै इन्फर्मेसन जानकारी दिन्छु है। अब हेरौँ हाम्रो प्लान, ऱ्यान्डमली हामी पोखरा जाने आज भनेर सुरु गरेका छौँ राइडर किरु र मेरो प्लान लागौँ। अहिले मैले सुट गरिरहेको छु गोप्रो हिरो 13 ब्ल्याक, यहाँ छ गोप्रो हिरो 10। गोप्रो चाहियो भने मोटो भ्लगका लागि सस्तोदेखि महँगोसम्म आरबिबी स्टोर नेपालमा मलाई डिएम गर्न सक्नुहुन्छ, टिकटकमा म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएप पनि गर्न सक्नुहुन्छ। धेरै बजी यसरी घुम्न हिँडिया छ हामी, त्यो पनि ऱ्यान्डमली है, विथआउट प्लान हाम्रो सरको यात्रा भइरहेछ। विशेष गरी राइडर किरु 2-3 महिनापछि युट्युबमा कमब्याक गर्दै हुनुहुन्छ, गएर माया देखाइदिनु होला, लभ फ्रम आरबिबी भनेर हाम्रो साथीलाई। यो हो पोखरा बस पार्क। तपाईँहरूलाई एउटा मजाको कुरा थाहा छ, पोखरा बस पार्क चाहिँ चितवनमा छ, भरतपुर नारायणघाटमा होइन, अनि बागलुङ बस पार्क चाहिँ पोखरामा छ। यो चाहिँ गजब दामी कुरा छ। हाम्रो जनजिब्रोमा बोलीमा त्यस्तै नाम सजिलो लाएर हामीले उ गऱ्यौँ। अब यी दाजुहरू अगाडि लाग्दैनन्, हामी चाहिँ लाग्नुपर्छ। ए गर्मी आई गर्मी, टेम्परेचर हेरेको 30 जति देखाइरहेको थियो। हैट, पाकिने हो पाकिने। यो हो आप्टारी चोक, यहाँबाट यता देवघाट जान सकिन्छ। यहाँबाट पोखरा हो ट्याक्लक्कै 126, 126 किलोमिटर। हिजो पानी परेको थियो होला कि, अब यो जङ्गलभित्र यहाँ आइसकेपछि त धेरै शीतल भइसक्यो सर, र चिसो चिसो हावा आइरहेछ होइन। यो भित्री मधेसमा पर्छ नि त चितवन, हेटौँडा होइन, लास्ट गर्मी हुने कि। मैले भाइजर खोलिरहेको छु, आवाज अलिकति त्यस्तै त्यस्तै आयो होला, त्यसलाई यसो एडजस्ट गरिदिनु होला।
यो हो रामनगर। आकाश त धुम्म गर्यो, अब वैशाखको महिना भर्रै पानी पर्छ है भन्नु पर्यो। त्यसो भयो भने हाम्रो प्लान चाहिँ लापरवाही हुन्छ। अगाडि हुनुहुन्छ संसारकै धनी दाई होइन? जमानामा सुन भयो भने धनी हुन्थ्यो होइन, अचेल त यत्रो केरा भएपछि धनी हुने पो हो त। धनी दाईलाई जितौँ ल। कडा भइरहेको नि केराको rate. Come on, Rider Kiru, you can do it. यता छ नारायणी, होइन त्रिशुली छ, तल गण्डकी मिसिएपछि नारायणी हुने हो। जुगेडी बजार गरर गरर। ओ दासढुङ्गा, दासढुङ्गा अलि अगाडि छ। दासढुङ्गा नेपाली, हामी नेपालीहरूको मनस्थितिमा एकदम झल्झल्काइरहने ठाउँ हो, नाम हो। यो हो दासढुङ्गा बजार। नेपाली जनताहरूको लोकप्रिय, सर्वलोकप्रिय कम्युनिस्ट नेता मदन भण्डारी, जसले नेपाल र नेपालीहरूको सुहाउँदो जनताको बहुदलीय जनवाद जुन अहिले आएर 2082 को चुनावमा देखियो होइन, जनताको बहुदलीय जनवाद देखियो होइन, जनताहरू कति शक्तिशाली हुन्छन् र कसरी सत्ता पल्टाउन सक्छन् भन्ने कुरा त्यो उबेला मदन भण्डारीले परिकल्पना गरेको सिद्धान्त हो। अनि समाजभित्रको द्वन्द्व व्यवस्थापन गर्न नसक्दा हालत के हुन्छ भनेर काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गर्नुभएको बीपीको समाजवादको सिद्धान्त। म एक हिसाबले राजनीति शास्त्रको विद्यार्थी हो होइन, यहाँनिर छ। अनि 9 महिने सरकार जुन कम्युनिस्ट सरकार भन्छौँ, जसले आफ्नो गाउँ आफै बनाउदेखि लिएर होइन, अनि वृद्धहरूलाई वृद्ध भत्तादेखि लिएर होइन, त्यस्तो त्यस्तो कार्यक्रमहरू, पपुलर कार्यक्रमहरू त्यो बेलाको ल्याएको थियो। जीवराज आश्रित उहाँहरू दुइटैलाई यहाँ दुर्घटनामा उहाँहरूको मृत्यु भएको थियो, दुर्घटना गराइएको थियो भन्ने पनि छ। अब त्यसको छानबिन के के हुने हो त्यो न तपाईँलाई थाहा छ न मलाई थाहा छ। लामो बालुवा खोला पुल, खानी खोला पुल गम्भीर रूपमा बगिरहेको छ त्रिशुली। मजाको बाटो छ, धेरै वर्ष दुःख दियो यो बाटोले पनि, नारायणघाट मुगलिन खण्डले। अहिले चाहिँ आनन्दै छ। यो बाटोमा चाहिँ एकदम हामीले लेन अनुशासन पालना गर्नुपर्ने हुन्छ होइन। स्पिड लिमिट पनि 40 को स्पिड लिमिट राखिएको छ होइन, जुन चाहिँ ठिकठाकै हो।
अब मुग्लिन पुग्नलाई 16 किलोमिटर छ। यहाँनिर उताबाट सेती अनि यताबाट त्रिशुली मिसिन्छ। राइडर गिरुले हरन बजाएपछि म रोक्नै पर्यो। यहाँ माथि डाँडामा गइयो अनि ड्रोन सट हानियो। त्रिशुली र सेतीको सङ्गम स्थल। अनि जसरी त्रिशुली यताबाट सेती उताबाट फरक फरक, सेतो कलरको सेती अनि यता त्रिशुली छुट्टै कलरको छ, अर्को कलरको, तलसम्म फरक फरक भएर बग्छ अनि पछि अलि तल गएर मिल्छ, सेम कलर हुन्छ। भनेको हाम्रो जिन्दगी पनि हामी जन्मेर ठुलो भएर दौडधुप गर्छौँ, एकअर्कासम्म आरिस मतलब गर्छौँ होइन, तर अन्तिम हाम्रो भनेको मृत्यु नै हो होइन। सत्य भनेको माटोमै मिल्नुपर्छ। दुईटा नदीहरूको मिलन हेर्दाखेरि मलाई त्यो याद आयो। त्यो भएर कहिले पनि घमण्ड गर्नु हुँदैन अनि कहिले पनि नराम्रो काम गर्नु हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। यस्ता यस्ता प्रकृतिका कुराहरूले प्रेरणा मिल्छ जिन्दगीमा। जिन्दगी पनि नदी जस्तै हो, कहीँ रफ्तार धेरै हुन्छ, कहीँ कम हुन्छ, तर जिन्दगी अगाडि बढिरहेकै हुन्छ जसरी पनि होइन। कहीँ कहिले सानो हुन्छ, कहिले ठुलो हुन्छ। जे आउँछ, जे आफूसँग हुन्छ त्यो बगाउँछ गण्डकीले, नदीले। त्यस्तै अब जस्तो दुःख जस्तो सुख आए पनि त्यही अनुसार जिन्दगी अगाडि बढाउनु पर्ने हुन्छ। ओहो, धेरै बोल्यो क्या हो दाइ, जङ्गिनु भयो, जानुहोस् दाइ जानुहोस्। एउटा जङ्गिएपछि अर्को जङ्गिनुहुन्न, अर्को शान्त हुनुपर्छ। राइडर किरो पछाडि हात दिउँ आउनुहोस् भनेर। अनि अब अगाडि एउटा अर्को दाजु आउनुभयो स्कर्पियोमा। रनननन, मै 50मा छु भनेपछि दाइ त 65-70मा हुनुहुन्छ। सिङ्गल लाइन छ, अगाडिबाट गाडी आइरहेछ। अब त ओ आ जान नमिल्ने हो नि यो लाइन भनेको। यो लाइन भनेको हेरेर ओभरटेक गर्नु भन्ने हो। यो बाटोमा चाहिँ अब कहीँ कहीँ कालो पत्रे छ, अनि कहीँ कहीँ यस्तो सेतो पत्रे छ, अनि कहीँ कहीँ यस्तो कालो पत्रे छ।
हुन त दुइटै कालो पत्रै हो। अब यो के भएर यसको यो फाटो आएर त्यस्तो हालेको होला। अब मेटेरियल क्वालिटीलाई त दोष लगाउनै मिल्यो होइन, त्योभन्दा नि अर्को दोष भनेको यसको भूधरातल हो, जुन नदीसँग यो ठाउँ छ धरातल, यो मुभ हुन्छ नि त नदीको वेगसँगै, भूकम्पहरूसँगै होइन, कम्पनहरूसँगै। अब त्यो लेभलको इन्जिनियरिङ गरेर यो रोड बनाउनु पाएको भए कति यसमा क्वालिटी बढाउनुपर्छ भनेर गजब हुन्थ्यो होला। यस्तो लाइन डट भएको बेलामा चाहिँ ओभरटेक गर्न सकिन्छ हेरेर। यो हो रिग्दी खोला। अब यहाँबाट भरतपुर महानगरपालिका, उपमहानगरपालिका होइन सरी, भरतपुर महानगरपालिका सकियो। अनि चितवनको एक मात्र गाउँपालिका इच्छा कामना गाउँपालिका प्रवेश गरेको हामी। यहाँबाट मुगलिन करिब 10-11 किलोमिटर छ। दाजु डिजल पेट्रोल बोकेर हिँड्नु भएको छ। थोरै भित्र छिरौँ अनि खुस्स निक्ल्यौँ। यत्रो तातो धुवा फाल्ने दाजुहरूले। 50-60 भन्दा त यो बाटोमा कुद्नु हुँदैन, जाम पर्यो। अब यो पहिरो गएको कति भयो भयो, अब यति बनाउने हामीसँग संसाधन स्रोत केही ज्यादै छैन यस्तो कुरामा। यस्ता सकसहरू नेपालीको जिन्दगीमा कति छन् कति छन्, त्यही भएर विद्रोह भएको हो। अझै पनि अब यो मत्थर भएन, न्यूनीकरण भएन भने फेरि हुन्छ। जति जति पहाडतिर अघि बढ्दैछौँ त्यति त्यति चिसो चिसो भइरहेछ। यहाँनिर अझै विशेष गरी चिसो हुनुको मुख्य कारण यो हो जलबिरे पुल। यहाँ माथि छ जलबिरे झरना, चितवनतिरको गर्मी छल्ने ठाउँ हो त्यो। अहिले त झरना धेरै सानो छ होला, जसलाई लामो झरनाको नामले पनि प्रचलित छ। भिडियो हेर्नुहुन्छ भने आई बटनमा आइरहेको होला। मात्र 10 किलोमिटर पर्छ मुगलिनतिरबाट, उताबाट चाहिँ अलि धेरै नै पर्छ चितवनतिरबाट। तपाईँहरू धेरै यो बाटो हिँड्नुहुन्छ भने एकचोटि त्यहाँ माथि पुगेर ब्रेक चाहिँ लिनुपर्छ। 50 रुपियाँ हो कि 100 रुपियाँ टिकट लाग्छ। टिकट चाहिँ कडै छ है। अब जुन हिसाबले त्यहाँ संरचना डेभलप भएको छ, सफा छ, टोयलेटहरू छ होइन, त्यो हिसाबले चाहिँ त्यति टिकट ठिकै हो। हामी नेपालीहरूको बानी चाहिँ कस्तो छ भन्दा कुनै कुरामा पैसा भएन भने त्यसलाई हेला गर्ने क्या। जस्तो कहीँ भ्यू टावर जहाँ पैसा उठाउँदैन त्यहाँ चाहिँ लास बियरका सिसाका बोतल फोहोरो भित्रैभरि कोतरिएको होइन। जुन भ्यू टावरमा पैसा उठाएर टिकट काट्यो त्यो चाहिँ सफा आनन्दको चट्टको। त्यो त हामी जस्तै मान्छेले त हामीले त गरेर हो नि त्यस्तो भएको। काली खोला पुल कस्तो मजाले तल जाने बाटो बनाएर रहेछ। फाइनल्ली राइडर क्रुलाई पर्खिनु परिरहेछ मैले। बड्डा सेन्टी मोडमा रिल्याक्स पारामा झोला फ्याँ पारेर हिँडिरहन्। अब के भन्ने अब साथीलाई, म अलि आज जोसमा छु, खै के भएको छ। यता यता आएपछि धेरै शीतल भयो क्या।
यो हो तुइन खोला। यसलाई सर्रक्क माथिसम्म जाली हालेर, ड्रिल गरेर जाली हालेर एक लेयर सिमेन्ट लगाइदिने भने धानिन्थ्यो कि। त्यो हुन्छ नि के अरे यो हाइड्रो पावरहरूमा देखेको छु मैले त्यसरी डाँडो प्लास्टर गरेको। अब त्यसलाई के भन्छ थाहा भएन, अब मेरो भाषामा त प्लास्टरै गरेको भन्नु पऱ्यो। एउटा यस्तो निकम्मा संस्था छ सडक विभाग भन्ने, सङ्घीयतामा त्यो आवश्यक छैन। जति पनि यो डिभिजन कार्यालयहरू छन् र जिल्ला कार्यालयहरू छन्, तिनीहरूलाई सक्रिय बनाउनुपर्छ, तिनीहरूलाई अनुगमन मूल्याङ्कनमा मात्र राख्नुपर्छ। पेमेन्ट जति सरकारी गेटवेबाट गरे हुन्छ सिधै। एउटा छैटौँ तह सातौँ तहको इन्जिनियर होइन, गाउँपालिका नगरपालिकामा त अझ माथिल्लो तहको होला, स्थानीय तहमा राखेर अनि नाला र कुलो मात्रै नपाएर हुन्छ यार। तिनीहरूलाई दिनु पऱ्यो नि, अपर्च्युनिटी दिनु पऱ्यो, ट्रेनिङ दिनु पऱ्यो। यस्ता यस्ता ठुला ठुला कुराहरू पनि तिमीहरूको क्षेत्रमा पर्ने सर्वे गर, डिटेल सर्वे गर, डिजाइन गर भन्नु पऱ्यो, रिसोर्स दिनु पऱ्यो, स्टडी गर्न लगाउनु पऱ्यो होइन। नेपालका टप 10जना इन्जिनियर ल्याएर ल यो डाँडो हो, यो नभत्किने गरेर कसरी बनाउन सकिन्छ, ल भाइ स्टडी गर, तिमीहरूको थेसिस यही हो भन्दै त भइहाल्यो। भाइ पास भयो भने पास, फेल भयो भने फेरि स्टडी गर्नुपर्छ भाइ। त्यो लेभल भयो भने चाहिँ नेक्स्ट लेभल हुन्छ होला। हो फाइनली मुक्लिन आइपुग्यो। यहाँबाट दाहिने हामी यो गयो भने काठमाडौँ गइन्छ, लेफ्ट गयो भने हामी पोखरा गइन्छ। लागौँ पोखरा, हाम्रो यता यतै भइरहेछ। यो बाटो पनि भयङ्कर ल्याङ ल्याङ बनाउने क्यार्ने भइरहेछ। मैले केही अगाडि नै रिसेन्टली त्यसको भिडियो बनाएको थिएँ, हेर्न सक्नुहुन्छ। अब टाइम छैन हामीसँग, त्यही भएर लागौँ अगाडि। टाइम अपडेट 4:22, 4 बजेर 22 मिनट गयो। यहाँ अगाडि मिसिन्छ मर्स्याङदी र त्रिशुली, सप्तगण्डकीका प्रमुख दुईवटा सहायक नदीहरू। दामी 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 रिल बनिरहेछ त्यहाँ। ओके फाइनल्ली हामी आइपुग्यौँ चितवन जिल्लाबाट तनहुँ जिल्लामा। तनहुँ जिल्ला आउँदा बित्तिकै यति जोस किन भन्दा आफ्नो होम टाउन आएपछि यतिको जोस चाहिँ निकाल्नुपर्छ। मेरो घर चाहिँ तनहुँ हो। तनहुँको पनि धेरै पुच्छार तल घिरिङ गाउँपालिका। अहिले हामी पृथ्वी राजमार्गमा छौँ। नौबिसेदेखि पोखरासम्म करिब 200 किलोमिटर। नेपाल एकीकरण गर्ने हाम्रा महाराज धीराजको उपाधि हामी दिन्छौँ, पृथ्वीनारायण शाह। अब यहाँनिर तल फेदैबाट झरेको पनि गाडी नै खस्ने झरेको हो नि, यहाँ गाडी सिधै झरेको, बनाएर नि फेरि बिग्रिसक्यो। दह्रो इन्जिनियरिङ भइरहेको छ त्यहाँ पनि। गर्मीबाट आएको सिट तातेर होइन, म पनि उभिरहेको छु। बस्दा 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 पाटिसक्यो यार। यो हो रुबा खोला। यहाँ छ लास्ट मर्स्याङदी हाइड्रो पावर।
अब यहाँबाट माथि मर्स्याङ्दी सानो भएको छ, माथि गएर ड्याम भेट हुन्छ। हामी आइपुग्यो ऐना पहरा। अहिले त यहाँ त अलिअलि पानी हुन्छ होला, त्यही पनि हुँदैन। जाम अहिले त केही जात हुँदैन। यो पनि यहाँको खतरा ब्रेक पोइन्ट हो। मैले अलरेडी एक्सप्लोर गरिसकेको छु। आई बटनमा आइरहेको लिङ्क हेरेर भिडियो हेर्नु होला। पृथ्वी राजमार्ग विस्तार भएको छैन, पारीबाट अर्को 2 लेन निकालेर वान वे बनाउने, एका साइडबाट जाने एका साइडबाट आउने बनाउने भन्ने कुरो मैले सुनिरहेको छु। किन भन्दा त्यो हाइड्रो पावर उनीहरूलाई विस्तार गर्नै मिल्दैन। फाइनली आबु खैरेनी आइपुग्यो। यहाँबाट माथि गोर्खा, यो हो आबु खैरेनी मेन बजार। आयातित फलफुलहरूको बिगबिगी छ बाहिरैसम्म। रोड धेरै चिल्लो भयो भनेर कोतरेर बनाइएको ब्रेकर संसारमा सायदै नेपालमा मात्र हुन्छ होला यस्तो। फाइनली फ्रम here हामी आइपुग्यो पृथ्वी राजमार्गको दामी अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको रोडमा। राइडर किरुलाई पर्ख्यौँ, त्यसपछि कुद्नु होला।
हेर न, हेर न, हेर न, डान्स हेर न।
सिक्दैछु यार, गीत बजिरह।
म्युजिकको तालमा पो हिँडिरह।
जाम।
फोन आयो।
यो बाटाको स्पिड लिमिट 40 हो।
हेर।
अब यो बाटोमा कुद्नुपर्छ होइन, स्पिड लिमिट देख्नु भएको छ 40। 40को स्पिड लिमिटमा के कुद्ने अब, यति गर्दा 50 पुगिसक्यो। 60सम्म ठिक्क हो, 60भन्दा माथि चाहिँ मिल्दैन। तर पनि अब नेपाली हामीहरूको स्किल छैन क्या, 60-70को स्पिडमा रोक्ने होइन, घुमाउने बुद्धि छैन। धेरै गाडीहरू एक्सिडेन्ट, बाइकहरू एक्सिडेन्ट, विशेष गरी ठुल्ठुला मालवाहक ट्रकहरूको एक्सिडेन्ट चाहिँ यो बाटोमा धेरै भइरहेछ। त्यो भनेको हाम्रो स्किल नभएको स्किल। अनि अब ठाउँ ठाउँमा बजार आउँछ, अनि यस्तो इन आउट छ नि त, अनि सर यताबाट गएको, अब मुला गाडी यताबाट जित्छु भनेर आयो, अनि त्यसले साइड लाइट बालेर यता जान्छु भनेर अनि लगाइदिन्छ, अनि अर्को त पछारिहाल्छ। स्पिडमा आएकाले त जोगाउनु पऱ्यो। दामी छ जे होस्, डिभाइडर सहितको गजबको बाटो छ। यही जुनीमा यस्तो पृथ्वी हाइवे हिँड्न पाइयो, खुसी लागिरहेछ। अब 40को स्पिड लिमिट भने नि यत्तिकै 60 त पुगिहाल्छ है, तर आनन्दै जाउँ। यहाँ तल छ मर्स्याङ्दीको ड्याम, रोदी खोला पुल।
अनि यही ड्यामबाट तलको त्यो हाइड्रो पावर। यहाँ चाहिँ अचेल बोटिङ गर्न नै मिल्छ, तर आज हामीसँग टाइम छैन, 4:43 भइसक्यो। सबै आनन्दको बाटो भयो भने झ्याउै लाग्छ क्या होइन। सुरु सुरुमा यो रमाइलो लाग्थ्यो यो बाटो। शीतल भएको छ, अगाडितिर पानी परे जस्तो छ। पहाडकी रानी बन्दीपुरमा यहाँहरूलाई स्वागत छ। फाइनली आँबुखैरेनी नगरपालिका सकियो, बन्दीपुर गाउँपालिका मलाई लाग्छ नगरपालिका हो कि नगरपालिका भएर गाउँपालिका भए जस्तो अथवा गाउँपालिका भएर नगरपालिका भए जस्तो समथिङ के थियो है। मेरो पारा बेग्लै छ भन्नु त राइडर किरुको पारा बेग्लै छ। बिन्दास है, गियर चेन्ज गर्नु परेन, हल्का एक्सिलेटर तान्ने छोड्ने गरे भयो होइन। ब्रेक पनि खासै लगाउनु परेन, ठ्याक्क यताको लेनबाट हिँड्दियो होइन। हामी प्रपर राइडको फिल लिइरहेछौँ, किन भन्दा हामीलाई सरकारले यत्तिको रोड बनाएर दिएपछि होइन, कुदेर हेर्नुभन्दा पनि आनन्द राइड गरेर हेर्नुपर्छ। कुद्न हाम्रो दाईहरू हुँदै हुनुहुन्छ नि कुद्ने मान्छे, हाम्रो आवश्यकतै छैन कुदाइका लागि। यहाँ अगाडि यो खोलो तपाईँ खोला हो? अँ तपाईँको खोला हो क्या यो? अँ बोके खोला पुल। राइडर किरुलाई जिस्क्याएको।
रमाइलो भइरहेको छ। बाटो धेरै राम्रो भयो भनेको त अल्छी लाग्छ त।
हो नि।
दामी भयो यार बाटो। पोखरा सबै यस्तै हो।
औ
हो र?
यो हो चुन पहरा। पहिला तलबाट थियो बाटो होइन, यहाँ चाहिँ रक क्लाइम्बिङ हुन्थ्यो होइन। गजब छ यो रक क्लाइम्बिङका लागि। मर्स्याङ्दी यहीँनिर छ। हामी डुम्रे आइपुग्न लाग्यौँ। डुम्रे 2 किलोमिटर। यो हो Bandipur cable car, Bandipur hills. यहाँबाट केबल कार चढेर माथि बन्दीपुर जान सकिन्छ। गजबको ठाउँ छ बन्दीपुर पनि। यहाँबाट माथि यो हो डुम्रे बजार। डुम्रे बजार चाहिँ गेटवे टु मनाङ बेसी सहर। बेसी सहर अझै गेटवे अफ मनाङ हो होइन, डुम्रे पनि होला। यहाँबाट राइट लिएर बेसी सहर हुँदै हामी डुम्रे गएका थियौँ। राइडर किरु, म, ऱ्यान्जो दाजु। रमाइलो भएको थियो, कडा एक्सप्लोर गरिरहेको थियो मनाङलाई। यो हो डुम्रे बजार। Speed limit 30।
यो हो नाला, यहाँबाट बन्दीपुर जाइन्छ हिँड्दै हड्किरानी बन्दीपुर। के भयो?
बन्दीपुर जाने त्यहाँबाट माथि हो?
अँ, बाइकमा त यहाँबाट जाने हो।
कति टाइम लाग्छ र?
आधी घन्टा।
बब्बाल रहेछ त, गियर त पुरा बवाल छ यार। त्यही बन्दीपुर छिर्दिउँ छिर्दिउँ छ।
जाने त बन्दीपुर।
आजको ट्रिप पोखराको चाहिँ अब पुगिँदैन। आज हामी बन्दीपुरतिर चल्यौँ।
हुन्छ, हाम्रो यसै पनि अनप्लान ट्रिप हो, चल्दिने भयो चल्दिउँ ल।
हामी दुईजना भएपछि यस्तै हुन्छ गाइज, जे रमाइलो हुन्छ।
ओके ल, हामी जाने भयौँ बन्दीपुर। ओके साथीहरू, यो पोखरासम्मको पार्ट चाहिँ म यहीँ एन्ड गर्छु, किन भन्दा हामी बन्दीपुर जाने भयो। बन्दीपुर एक्सप्लोर गरेको अर्को एपिसोड सुरु गर्छु। अर्को एपिसोडमा भेटौँला। पार्ट 2 हेर्नका लागि कुर्नु होला डुम्रेबाट पोखरासम्मको। कस्तो लाग्यो अहिलेसम्म भिडियो? ऱ्यान्डमली हामी एक्सप्लोर गरेर हिँडिरहेछौँ। राइडर किरु म भएपछि पारा यस्तै हो। त्यही हो। मन परेको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर विथ राइडर किरु बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.
अब यस्तोको हो।